यसो गर्दै धुनुपर्छ है। यसरी धोयो, धुँदै यसरी राख्यो। मैला देख्नुभयो, यस्तो बेसी निक्लिन्छ यसबाट। यो खासमा अब गाउँ बस्तीमा चाहिँ ठुलो धारामा धोइन्थ्यो, अब यहाँ त पानीको अलिकति क्राइसिस नै छ नि त। अनि यसमै अझै दुई खेप जति त धुनुपर्छ यस्तो। गाइस, यो चाहिँ धोइसकेको नजारा हो, एकदम सफा भइरहेको छ है। धोइ पखाली चाहिँ यस्तो गर्नुपर्छ, त्यहाँदेखि मात्रै है। अब सफा भएर यस्तो चटक्क भयो। अनि यहाँनिर यसरी केलाउनुपर्छ है। म केलाउँदैछु अब, तर हेर्नु पनि पऱ्यो नि त होइन, चेक पनि गर्नु पऱ्यो, कोही बेला मैला पनि थुप्रेको हुन्छ नि त। अनि यसरी चेक गर्दै नै केलायो केलायो, त्यहाँदेखि चाहिँ केलाएर चाहिँ तपाईँहरूले चाहिँ अचारको मसला रेगुलर जो लाउँछ त्यही लाउनुपर्छ, त्यो पनि देखाउँछु म। म चाहिँ यहाँ तेल लिन्छु है, तेललाई चाहिँ मजाले खराउनुपर्छ। अब कति नाकीमा छ अचार छ त्यही अनुसारको तेल खराउँछु। अब यो चाहिँ सुकेर यतिको भइसक्यो नाकीमा है, यो चाहिँ ठिकै भयो अचार बनाउनु खालको। यो चाहिँ अब यसमा चाहिँ अचार टक्क मिलाउनु सजिलो हुन्छ है। यतिको चाहिँ घाममा सुकाएर बनाउनुहोस् है तपाईँहरू पनि। यो चाहिँ यसरी बुङ बुङ धुवा आइन्जेल खराउनुपर्छ है। त्यहाँदेखिको मसला हाल्नुपर्छ, सेलिसकेपछि अलिकति सेलाउनुपर्छ है। तेल खारिएर यतिको सेलिसक्यो। यहाँ चाहिँ अब पाँचफोरन पल्टाइदिएँ है। अनि म चाहिँ लसुन चाहिँ साह्रै मनपर्छ है अचारमा, अनि अचारमा यो लसुन पनि हालेँ, अलिक रातो भइन्जेल हाल्नुपर्छ। यो चाहिँ गोल्डन ब्राउन भइसक्यो है लसुन चाहिँ। अब चाहिँ मसला हालिदिउँ। यो मसला चाहिँ मैले बजारबाट लगाएको थिएँ। अनि यो हिङ, हर्दी, यसलाई चाहिँ मजाले फिट्यो है। आफ्नो आफ्नो तरिका हुन्छ अचार बनाउने, कसैले नपकाइ बनाउँछ, कसैले पकाएर बनाउँछ। म चाहिँ अब यतिकैमा हालिदिन्छु। कडा नुन अनि भिनेगर सबै हालेपछि यसलाई चाहिँ मजाले यसरी मिक्स गर्नुपर्नेछ। चमचले गर्दा गर्दा मलाई चाहिँ मनै परेन, अब म यो चमच चाहिँ फ्याँकेर हातले नै गर्छु, किनभने जति मजाले मसला फिट्यो त्यति मिठो हुन्छ है। स्टप गर। मेरोमा चाहिँ डल्ले पनि छ है, एक दुईवटा डल्ले पनि हाल्नु। ल, यो चाहिँ अचार हाल्दाखेरि चाहिँ प्रायः सबैले नै यस्तोमा चाहिँ हाल्नुपर्छ है, फुट्नेमा, काँचको बोतलको, किनभने नि लाबरमा प्लास्टिकमा हाल्यो भने चाहिँ राम्रो हुँदैन अचार है। यसरी हाल्नु पऱ्यो। तेल चाहिँ मैले एकदमै कम्ती हालेर बनाएको हो, यो चाहिँ पछाडि एड गरेर हुन्छ हुँदा हुने चाहिँ। मैले चाहिँ यसरी अचार हालिसकेको छु है, तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला, यो चाहिँ एकदमै मिठो हुन्छ क्या।